गुरुङ समुदायमा पिता पुर्खाको स्मरण र पूजनले विशेष महत्त्व राख्छ। हरेक धार्मिक अनुष्ठानका क्रममा पितृहरूको पूजा गर्दै श्रद्धा भक्तिपूर्वक स्मरण गर्ने परम्परागत मान्यता हो। पितृमोक्षका लागि भक्तिपूर्वक गरिने पूजा र प्रार्थनासँगै गुरु रिम्पोछे पद्मसम्भवको जन्मतिथि पनि परेकाले ज्येष्ठ शुक्ल दशमी तिथिमा दशहरा पूजाको आयोजना गरिन्छ। प्रत्येक वर्ष जेठ महिनामा पर्ने ज्येष्ठ शुक्ल दशमी तिथिका दिन पोखराको बगालेटोल स्थित त्रिरत्न गुम्बामा दशहरा पूजा गरिएको छ।
बुद्ध धर्म अनुसारबाट दशमी पूजा भन्छ, गुरु रिम्पोछेको पद्मसम्भव पूजा। हामी एउटा गुरुङ भाषाले दशहरा भन्छ यसलाई। दशमी दशहरा आखिरमा एउटै हो। र गर्दाखेरि अहिले हामीहरूले चाहिँ आजको दिनमा हामी चाहिँ यो दशहरा पूजा गर्न पर्ने हाम्रो कुल पूजा जस्तो हो। सबै पितृहरूलाई चाहिँ उद्धार गर्नलाई हामीले चाहिँ यो पूजाहरू ठाउँ ठाउँमा भइरहेको छ आजको दिनमा। त्यसकारण अहिले चाहिँ हामीले चाहिँ यो पूजा अर्चनाहरू चाहिँ जति हाम्रो बाजाले चाहिँ अब यो गरेको हुनाले यो अब हामीले चाहिँ यो निरन्तर मैले दिइरहेको छ।
दशहरा पूजाका अवसरमा बौद्ध धर्मावलम्बी गुरुङ समुदायले गुम्बामा पितृमोक्ष र प्रकृतिप्रति सम्मान प्रकट गर्न विशेष पूजा, प्रार्थना र ध्यान गर्छन्। यस अवसरमा बुद्धवाणीको श्रवण पनि गर्छन्। विशेष गरी गण्डकी प्रदेशका स्याङ्जा पर्वत र कास्की जिल्लाका गुरुङ समुदायमा दशहरा पूजा बढी मात्रामा प्रचलित छ।
गुरुङहरूको यो परम्परा अनुसार यो दशहरा मान्ने चाहिँ यो परम्परा छ। विशेष गरी यो स्याङ्जा पर्वत यो कास्कीतिर यो दशहरा भनेको यो मानिने चलन रहेछ। दशहरामा हरेक चाहिँ दशमीमा अब लामा गुरुहरूले चाहिँ अब दशमीको पूजा चाहिँ हरेक गुम्बामा सबै ठाउँमा भइरहेकै हुन्छ। तर यता भेगमा चाहिँ आफ्नो गुरु परम्परा अनुसार यो गरिने यो दशहरा पूजा एकदम गुरु पद्मसम्भवको यो एकदमै ठुलो दशमी मानिने गरिन्छ।
भगवान बुद्धका दोस्रो अवतारको रूपमा समेत लिइने गुरु रिम्पोछे पद्मसम्भवको जन्मतिथि परेकाले दशहरा पूजा गरिन्छ। यही जेठ महिनामा भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण जस्तो त्रिसंयोग पनि परेको छ। यस्तै यस्तै शुभ संयोगहरू दशहरा पूजासँग जोडिएका छन्।
दशहराको महत्त्व भनेको के भने गुरुङहरूको यो एउटा साल एक सालमा आउने दशहरा हो। गुरु रिम्पोछेको चाहिँ नि सिद्धान्तको मुताबिक हामीले यस दशहराको प्रोग्राम गर्छौँ।
हामी पहिला पहिला दशहरा भन्ने गर्थ्यौँ। हाम्रो गाउँतिर परापूर्वकालदेखि चाहिँ यो भन्दै आएको कुरा हो। यो दशहरा पक्का भन्यो भने गुरु रिम्पोछे भन्नाले गुरु पद्मसम्भवको यो जन्मतिथि पारेर यो चाहिँ नि मनाइने हरेक महिनाको यो दशमीको दिनमा यसरी मनाइन्छ। तर यो जेठ महिनाको यो दशमी उहाँको चाहिँ जन्मतिथि परेको कारणले गर्दाखेरि यो दिनलाई हामी एकदमै ठुलो यो बुद्ध धर्ममा एकदम ठुलो मानेर हामी पूजा गर्ने गर्छौँ। एट the same time त्यही बेलामा भगवान् बुद्धको यो त्रिसंयोग भन्छ यो महिनामा। यो महिनामा चाहिँ नि भगवान् बुद्ध जन्मिनु भएको, भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको, भगवान् बुद्धको चाहिँ महापरिनिर्वाण हुनुभएको पनि यही महिना। जसलाई जुनलाई चाहिँ हामी यो तिनवटा संयोग भगवान् बुद्धको अनि यो साखा दावा यसमा चाहिँ नि दशमी गुरु रिम्पोछे गुरु पद्मसम्भवको पनि जन्म तिथि परेको कारणले गर्दाखेरि हामी बुद्ध धर्मावलम्बीहरू गुम्बामा आएर हामी यसरी बिहानैबाट पूजा अर्चना गरेर हामी चाहिँ एकदमै भगवान्लाई पूजा गर्ने गर्छौँ।
हामीले सधैँ वर्षै पछि गौतम बुद्धको बोधि प्राप्त भएको महिना यो जेठ महिनामा सधैँ हामी गुम्बा गुम्बामा जान्छौँ। त्यसै गरी हामी सबैले आमा टोलीहरू मिलेर हामीले राम्रो राम्रो विचारहरू राखेर यो महिनामा हामीले सबैलाई राम्रो होस्, प्राणीहरूको जगत होस् भनेर हाम्रो यहाँ सकधवाको पूजाहरू चलिरहेछ, दशहरा पनि चलिरहेको छ।
यो समय भगवान गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण जस्ता त्रिसंयोगको पवित्र समय हो। जनमानसमा बौद्ध शिक्षा फैलाउन विशेष भूमिका खेल्ने गुरु रिम्पोछे पद्मसम्भवको जन्मतिथि पनि हो। यस्तै यस्तै सुखद संयोगका कारण बौद्ध धर्मावलम्बी गुरुङ समुदायले दशहरा पूजा गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदी र सागर ढकालको रिपोर्ट।